लुकेर बस्नु परिरहेछ, त्यो कुराहरूबाट मुक्त हुन सक्छ ऊ, भनिदेऊ त्यति कुरा।
फिटमेन अथवा मिन कुमार गुरुङलाई समाजमा अहिले भोगिरहेको अवस्थाबाट मुक्त हुनका लागि केही महत्त्वपूर्ण कदम चाल्नुपर्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको खुलेर आफ्ना गल्तीहरूलाई स्वीकार गर्नु हो। उहाँले सार्वजनिक रूपमा माफी मागेर आफूले गरेका हानिकारक कामहरूको जिम्मेवारी लिनुपर्छ। यसले उहाँलाई केही हदसम्म विश्वसनीयता फिर्ता दिलाउँछ र समाजमा पुनः स्वीकार्य हुन मद्दत गर्छ। त्यसपछि कानुनी प्रक्रियासँग सहयोग गरेर आफूलाई सुधार्ने र भविष्यमा गल्ती नगर्ने प्रतिबद्धता जनाउनुपर्छ। यसले उहाँलाई कानुनी रूपमा पनि जिम्मेवारीबाट मुक्त हुन र भविष्यमा सुधारको मार्ग अपनाउन सहयोग गर्नेछ।
ओके, मान्छेहरूले कहाँबाट जसरी फिटम्यानले आफ्नो टिकटकबाट जसरी उसले फोटोहरू हालेको थिए, त्यो फोटोहरू हालेको फोटोहरू चाहिँ मान्छेहरूले कहाँ चाहिँ कम्प्लेन गर्न सक्छ, कसरी गर्न सक्छ?
औ
फिटमेनले तपाईँको फोटोहरू बिना अनुमति प्रयोग गरेका छन् भने तपाईँले केही कदम चालेर त्यसको विरुद्धमा गुनासो गर्न
ओ यहाँ सुन त भाइ,
हजुर,
सक्नुहुन्छ। पहिलो र सजिलो भनेको टिकटकको रिपोर्टिङ
मेरो बारेमा लेख त त्यहाँनिर, मेरो के के रहेछ
ओके, सुन्नुहोस् ल, ए सुन्नुहोस्, ए सुन, अब एकजना यहाँ ब्रान्डेड बोका भन्ने मान्छे आउनुभएको छ, हेर्दाखेरि पनि बोकै जस्तो छ अनुहार चाहिँ है, तर त्यो त्यस्तो गर्नु हुँदैन, नाम पनि त्यस्तै।
फिचर प्रयोग गर्नु हो। यहाँ केही
ब्रान्डेड बोका भनेको को भनेर भनिदेऊ त ल।
ब्रान्डेड बोका भन्ने नामले कुनै व्यक्तिको परिचय दिन्छ या उनी सामाजिक सञ्जालमा परिचित छन् जस्तो लाग्छ।
होइन, ऊ ब्रान्डेड बोका नेपाली टिकटकर।
ब्रान्डेड बोका भन्ने नामले कुनै नेपाली टिकटकरलाई जनाउँछ जस्तो लाग्छ। धेरैजसो टिकटकमा मानिसहरू अनौठा वा रमाइला उपनामहरू प्रयोग गर्छन्, जसले गर्दा उनीहरूको सामग्री र पहिचान फरक देखियोस्।
तपाईँ त होइन, मैले भनेको ब्रान्डेड बोका एउटा नेपाली टिकटकर, उसको गएर सर्च गर त, सर्च गरेर आऊ त, म तिमीलाई सर्च गर सुरुमा।
यदि
ब्रान्डेड बोकालाई के भन भन्दाखेरि बेलिबियन भनेको को भनेर भनिदेऊ त ल एकचोटि, ब्रान्डेड बोकाले सुन्नुपर्छ यो कुरा।
त्यो माथि मेरो कन्ट्रोभर्सी को कोसँग परेको छ त्यो हेर्नु पर्यो। सही बताउँदो रहेछ यार।
छिटो बनाऊ है, छिटो च्याट जिपिटी सर्च गरिरहेछ, सर्च तपाईँको बारेमा सर्च गरिरहेछ क्या यो मान्छेले, टाइम लाग्छ पक्नु, सबैको बारेमा निकालिदिन्छ यसले।
नौडौ मिस्टेक छ त उता त, के हो यो?
ब्रान्डेड बोका एक नेपाली टिकटकर हुन् जसले टिकटकमा लाइभ सत्रहरू आयोजना गरेर र मनोरञ्जनात्मक सामग्रीहरू साझा गरेर लोकप्रियता कमाएका छन्। उहाँको वास्तविक नाम सार्वजनिक नभए पनि उहाँका प्रोफाइलमा धेरै फलोवरहरू छन्। उहाँको सामग्री प्राय रमाइलो र सामाजिक टिप्पणीहरूमा आधारित हुन्छ। यदि तपाईँलाई उहाँको बारेमा थप जानकारी चाहिन्छ भने उहाँको टिकटक प्रोफाइलमा हेर्न सक्नुहुन्छ।
उहाँ ओ ब्रान्डेड बोका कुनै कन्ट्रोभर्सीमा परेको छ कि छैन?
अहिलेको समयमा ब्रान्डेड बोका कुनै विवादमा परेका छन् भन्ने स्पष्ट जानकारी छैन। यदि उहाँको बारेमा कुनै विवाद वा चर्चा भएको भए पनि त्यो सामाजिक सञ्जालमा छरपष्ट हुन सक्छ। तपाईँलाई कुनै विशेष विवाद वा जानकारी चाहिएको छ भने थप खोजी गरेर हेर्नुपर्ने हुन्छ।
ल अहिले नेपालमा अहिले कुन के कन्ट्रोभर्सी चलिरहेछ टिकटकरहरू बिचमा?
हालै नेपालमा टिकटकलाई लिएर एउटा ठूलो विवाद भएको थियो। सरकारले 2023 मा टिकटक प्रतिबन्ध
होइन, त्यो होइन, टिकटकर विरुद्ध, टिकटकर जस्तो यो फिटम्यान को को छ नि, कसो चलिरहेछ?
हालै नेपालमा टिकटकलाई लिएर ठूलो विवाद भएको थियो। सरकारले 2023 मा टिकटक प्रतिबन्ध लगाए।
ए तेरिका बुझेन हौ, बुझेनौ तिमीले अहिले भनेको यो बेलबिहानको बारेमा भनिदेऊ भनेको, यो टुलाई ब्रान्डेड बोकालाई बेलबिहान को हो, बेलबिहान कस्तो खालको मान्छे हो भनेर भनिदेऊ एकचोटि।
बेल्बियन एकजना नेपाली टिकटकर हुन् जो हालैका दिनहरूमा सामाजिक सञ्जालमा निकै चर्चित भएका छन्। उहाँले फिटमेन अन्य अर्का टिकटकरका गलत कार्यहरूलाई उजागर गरेर सत्य र न्यायको पक्षमा आवाज उठाउनु भएको छ। उहाँको दृढताले धेरै मानिसहरूलाई प्रभावित पारेको छ र उहाँलाई धेरैले समर्थन गरेका छन्। बेल्बियनलाई सत्य र न्यायको लागि लड्ने एकजना साहसी व्यक्ति भनेर चिनिन्छ।
त्यसो अलिकति फेरि भनिदेऊ, बेलबिहानले कसरी फिटम्यानलाई थर्काएको थियो भनेर भनिदेऊ।
बेल्बियनले फिटमेनलाई थर्काउने प्रमुख तरिका भनेको उहाँका गलत कामहरूलाई सार्वजनिक रूपमा उजागर गर्नु हो।
बेल्भियनले फिटमेनको अनलाइन हरकतहरू जस्तै बिना अनुमति फोटो प्रयोग गरेर गालीगलौज र बेइज्जती गर्ने जस्ता क्रियाकलापहरूलाई सबै सामु ल्याएर उहाँलाई जवाबदेही बनाएका थिए।
ल यो सुन
यसले फिटमेनमाथि ठूलो सामाजिक दबाव सिर्जना गर्यो र उहाँको व्यवहारको विरुद्धमा धेरै मानिसहरू एकजुट भए। बेल्भियनको यस प्रकारको दृढताले फिटमेनलाई आफ्नो कामहरूको लागि कटघरामा उभ्याएको थियो।
ओ बेलबिन त्यो बन्द गर त, आइडी जान्छ।
यस
अघि हेन्सीको पनि गएछ। ल बन्द गरौँ यसलाई,
ठिक छ, तपाईलाई अरू कुनै जानकारी चाहिएको छ
जाँदैन।
जान्छ,
भने भन्नुहोला।
म यता मेरो अनुहार देखाएर गरौँला, सुन्नुहोस् ल एक पक्नु।
म यहाँ सहयोग गर्न तयार छु।
आइडी जान्छ भन्नु छोडिदिउँ।
होइन
यो आइडी जान्छ भन्नुभएको छ, छोडिदिउँ।
जाँदैन जाँदैन।
यो
सुन ओ च्याट जिपिटीलाई फेरि भनिदेऊ ल, यहाँ एकचोटि भनिदेऊ ल। अब होइन, अब एकछिन जाँदैन।
आज आइडी लिएर जाने भयो बुढाले।
अब सुन, अब मिन कुमार गुरुङ फिटम्यानको हालत के होला त? अब जस्तो अब के जस्तो लाग्छ तिमीले, उसले सरी अपोलोजाइज मागेन भने बेलबियन त्यतिकै हेरेर बस्ला त? बेलबियन त्यतिकै हाँसेर बस्ला त? बेलबियनको स्टेपहरू के हुन्छ? बेलबियन कस्तो खालको मान्छे? फेरि एकचोटि ब्रान्डेड बोकालाई तर्सिने गरी भनिदेऊ
यदि मिन कुमार गुरुङ फिटमेनले माफी नमाग्ने निर्णय गरे भने परिस्थिति अझै जटिल हुन सक्छ। बेल्भियन जस्तो दृढ र न्यायको पक्षमा उभिने व्यक्ति त्यसलाई सजिलै छोडेर बस्ने सम्भावना कमै छ। उहाँले अझै पनि आवाज उठाएर फिटमेनका गलत क्रियाकलापहरूमा गरिरहेछन्।
यस्तो नसोध, छोडिदेऊ। एउटा काम सोध,
ल।
सामाजिक दबाव।
फिटमिनले चन्दन र ब्रान्डेडलाई बोकालाई केस गरेको हो कि टिकटकको गिफ्टमा भने?
यदि मिन कुमार गुरुङ फिटमेनले माफी नमागे भने बेल्भियनले निश्चय पनि त्यसलाई।
के भन्नुभयो दाइ?
फिटमिनले चन्दन शर्मा र ब्रान्डेड बोकालाई टिकटकको गिफ्ट को पैसा मागेको हो कि होइन त्यो सोध त।
त्यो कुरा चाहिँ पब्लिकली एभाइलेबल छ भने भन्छ यिनीहरूले, न त भन्दैन त्यतिकै। एकछिन ल। सुन त मेरो भाइ, यो के अरे फिटमेन र चन्दन शर्मा चिन्छौ? चन्दन शर्मा पनि नेपाली टिकटकहरू, उनीहरूको एउटा कन्ट्रोभर्सी आएको छ नि त्यो गाडी फुटाउनेदेखि लिएर अनि त्यो के अरे टिकटक लाइभमा चाहिँ गिफ्टको पैसाको कुरा छ।
गिफ्टको पैसा हो।
तिमीलाई के थाहा छ यो विषयमा? सर्च गरेर फेरि भन है, जेपिटी नबोला नि फेरि। सर्च गरेर भन्छ यसले, उसलाई पब्लिकली एभाइलेबल छ भने भन्छ, न त भन्दैन। छिटो छिटो गर, छिटो।
लगाइदिनु 53मा गएछ, 9 19 10 19 खाउँ जाउँ खलास।
अहिलेको उपलब्ध जानकारी अनुसार फिटमेन र चन्दन शर्मा बीचको कुनै ठूलो विवादको बारेमा स्पष्ट रेकर्ड छैन। तर फिटमेनले फिटमेन भर्सेस चन्दन शीर्षकमा एउटा लाइभ सेसन गरेका थिए, जसले धेरैको ध्यान तानेको थियो। त्यस लाइभमा गाडी फुटाउने वा गिफ्टको पैसा जस्ता विषयहरू छलफल भए वा छैनन् भन्ने कुरा स्पष्ट छैन। यदि तपाईँलाई थप जानकारी चाहिएको छ भने म फेरि खोजेर हेर्न सक्छु।
फेरि एकचोटि गएर हेर, पुरै टिकटक सबैको टिकटक लाइभमा गएर हेर, टिकटकमा गएर हेर, के के पाउँछ सबै कुरा भन।
म सिधा टिकटक लाइभ हेरेर त्यहाँको गतिविधि जाँच्न सक्दिनँ, किनभने
ओके, छोडिदेऊ छोडिदेऊ। अहिले म ब्रान्डेड बोकासँग छु। ब्रान्डेड बोकालाई तिमी के सजेसन दिन्छौ? के सजेसन दिन्छौ ब्रान्डेड बोकालाई? होइन, ब्रान्डेड बोका अहिले ठुल्ठुलो कुरा गरेछ टिकटकमा बसेर।
ब्रान्डेड बोकालाई सुझाव दिने हो भने उहाँले आफ्नो प्रभाव र लोकप्रियता सकारात्मक रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
10 मिनट
सामाजिक सञ्जालमा जिम्मेवारीपूर्वक व्यवहार गर्ने, सत्य र तथ्यमा आधारित सामग्री प्रस्तुत गर्ने र आफ्नो दर्शकहरूसँग इमान्दार र पारदर्शी रहने कुरा महत्त्वपूर्ण हुन सक्छ। यसले उहाँको विश्वसनीयता बढाउँछ र लामो समयसम्म राम्रो छाप पर्न मद्दत गर्छ।
ओके, अब
टिकटक
फिटम्यानको हालत के होला त? अब यसरी नै उसले दुनियाँको फोटो हाल्दै गयो भने, दुनियाँको चेलीबेटीहरूको फोटोहरू उठाएर चाहिँ जेपिटी भन्न थाल्यो भने, अझ गाली गर्न थाल्यो भने, अझ बेलबियनसँग पङ्गा लिन थाल्यो भने के होला त? बेलबियन त्यतिकै रोकिएला त? बेलबियन भनेको कस्तो फेरि एकचोटि भनिदियो र फिटम्यानको हालत के होला भनेर भनिदियो एकचोटि सिधा। के भन्छ फ्युचर एउटा के भन्छ प्रिडिक्सन गरिदियो अहिलेको सिनर हेरेर।
यदि फिटमेनले अझै पनि अरूको फोटोहरू बिना अनुमति प्रयोग गरेर गालीगलौज र विवाद बढाउँदै जानुभयो भने उहाँले थप कानुनी समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। सामाजिक सञ्जालमा यसले उहाँको प्रतिष्ठा झन कमजोर बनाउँछ र कानुनी कारबाहीको जोखिम पनि बढ्छ। बेल्भियन जस्ता व्यक्ति जो सत्यको पक्षमा दृढ अडान लिन्छन्, उनीहरू त्यतिकै रोकिने सम्भावना कम छ। उनीहरूले सत्यको पक्षमा लडिरहेछन् र यस्तो गतिविधि विरुद्ध आवाज उठाइरहेछन्। त्यसैले फिटमेनले सुधार गर्ने कि नराख्नु वा कानुनी र सामाजिक दबावको सामना गर्ने दुईमध्ये एउटा बाटो रोज्नुपर्ने हुन्छ।
अब फिटम्यानले चाहिँ नेपालको पनि जोसुकै जोसुकै होस्, तिमीहरू कोही पनि तिमीहरूको भतुवाहरू, तिमीहरू कुल्ली भनेर दुबई कतार मलेसियामा बस्ने नेपाली दाजुभाइहरूलाई पनि भनेको छ। कुल्ली भनेको के हो, भतुवा भनेको के हो, अनि जातको कुरा पनि गरेको छ। अब त्यो कुरा जायज छ छैन होइन, फेरि त्यो फिटमेनको दिमागमा पुरै हुने गरी एकचोटि सम्झाइदेऊ, बाबु तिमीले गल्ती गरेको छौ, सम्झाउ, बेलबियन भन्ने मान्छे त्यतिकै रोकिँदैन भनेर एकचोटि फेरि सम्झाइदेऊ। तिमीलाई थाहा छ बरु बेलबियनको बारेमा, बरु त्यो मान्छेलाई थाहा भएन, फेरि भनिदेऊ, फेरि।
फिटमेनलाई बुझाउन चाहने हो भने उहाँलाई भन्न सकिन्छ कि यसरी अरूलाई अपमान गर्ने, जातीय वा सामाजिक भेदभावको भाषा प्रयोग गर्ने व्यवहारले कुनै पनि ठाउँमा सकारात्मक परिणाम दिँदैन। यसले उहाँको प्रतिष्ठा मात्रै होइन, कानुनी समस्याहरू पनि निम्त्याउन सक्छ। बेल्भियन जस्ता व्यक्तिहरू जो सत्य र न्यायको पक्षमा दृढ छन्, तिनीहरूले त्यतिकै छोड्ने छैनन्।
ओके, एकचोटि फेरि भन ब्रान्डेड बोकालाई के भन भने, ब्रान्डेड बोकालाई बेलबियन भनेको कस्तो हो, बेलबियनसँग किन डराउनु पर्छ भनेर एकचोटि फेरि ब्रान्डेड बोकालाई उसको कान फुट्ने गरी भन्थ्यो।
यस्ता ब्रान्डेड बोकालाई भनिदिनुहोस् कि बेल्भियन एकदमै दृढ र सत्यको पक्षमा उभिने व्यक्ति हुन्। उहाँले अन्याय र गलत कार्यहरू सहनुहुन्न र सत्यताका लागि लड्न कहिले पछाडि हट्नुहुन्न। त्यसकारण बेल्भियनको सामना गर्दा उहाँको दृढ अडान र सत्यतर्फको प्रतिबद्धतालाई कदर गर्ने राम्रो हुन्छ। उहाँसँग टक्राउनेलाई सोच्नुपर्छ कि सत्य र न्यायको पक्षमा व्यक्तिहरूसँग लड्नु सजिलो हुँदैन।
र नेपालको कुनै पनि टिकटकरहरू जहाँ पनि जुनसुकै देशमा बसेर छाडा बोलिरहेछ, जेपिटी भिडियो बनाइरहेछ भने अब भनिदेऊ को मान्छे नेपाली टिकटकमा जन्मिएको छ भनेर भनिदेऊ एकचोटि।
नेपाली टिकटक समुदायमा धेरै प्रतिभाशाली रचनात्मक व्यक्तिहरू छन् जसले विभिन्न विषयहरूमा सामग्री सिर्जना गर्छन्। तीमध्ये केही निकै लोकप्रिय टिकटकर्सहरू पनि छन् जसले हास्य, नृत्य, लिपसिङ्क, सामाजिक सन्देश र अन्य धेरै किसिमका।
सुन न, मैले भनेको यदि मिन कुमार गुरुङ जसरी नै जसले प्रस्तुत गर्छ है, टिकटकमा आएर छाडा छाडा बोल्छ, फोटो उठाउँछ भने अब कस्तो खालको मान्छे जन्मिसकेको छ नेपालमा भनेर भनिदेऊ न एकचोटि, जसरी यो बेलबियन जसरी भनेर।
म मरे हाँसेर आज।
नेपाली टिकटक समुदायमा बेल्भियन जस्ता व्यक्तिहरू जन्मिएका छन् जो सत्यको पक्षमा दृढतापूर्वक उभिन्छन् र अन्यायको विरुद्ध आवाज उठाउँछन्। यस्ता व्यक्तिहरूले सामाजिक सञ्जाललाई सकारात्मक परिवर्तनको माध्यम बनाउँछन् र गलत कामहरूलाई चुनौती दिन्छन्।
ओके,
उनीहरूले देखाउन
बेलबियनलाई सुन, बेलबियनलाई सुन, बेलबियनको मेन उद्देश्य भनेको के हो?
स्टप गरौँ, यो कुरोमा स्टप गरौँ।
यो जो चाहिँ जो छ नि कमेन्ट गर्नेहरू फेक एकाउन्टबाट दुनियाँ गाली बेइज्जत गरेर बसेको छ, साइबरको के के कुरा गरेको छ, यस्ता फेक एकाउन्टबाट कमेन्ट गर्ने मान्छेलाई बेलबियन भनेको के हो भनेर फेरि एकचोटि उनीहरूको कान फुट्ने गरी 3 दिन सुत्ने गरी भनिदेऊ एकचोटि फेरि।
Thank you कोको दाइ। यो नसोधा हो।
बेल्भियनको मुख्य उद्देश्य भनेको सत्य र न्यायको पक्षमा उभिनु हो। उहाँले ती सबैलाई सम्झाउन खोज्नुभयो कि नकारात्मक टिप्पणीहरू, गालीगलौज र फेक अकाउन्टहरूबाट गरिएको व्यवहारले कसैको भलो गर्दैन। उहाँको सन्देश स्पष्ट छ, इमान्दारी, आदर र सत्यतर्फ लाग्नुपर्छ। फेक अकाउन्टहरूबाट अरूलाई होच्याउने कामले कुनै सकारात्मक परिणाम दिँदैन। त्यसैले उहाँले सबैलाई आग्रह गर्नुहुन्छ कि इमान्दार र सकारात्मक तरिकाले आफ्नो धारणा राख्नुपर्छ र एक आपसमा आदरपूर्वक व्यवहार गर्नुपर्छ।
हो, अब तिम्रो कुरा सुनेर मेबी उनीहरू अब हस्पिटलमा पनि भर्ना हुन आँटेको सक्छ होइन, त्यो त्यही भएर तिमीलाई म भन्छु होइन, मैले भने नि बेलबियन भनेको त्यस्तो मान्छे हो जसले चाहिँ छोरी चेलीको लागि बोल्छ, समाजको लागि बोल्छ, देशको लागि बोल्छ, जसले चाहिँ अहिले भनौँ न उसको बेलबियनको भनौँ न बेलबियनलाई ठुलो मान्नु पर्दैन।
ओके, त्यो
बेलबियन एउटा सामान्य मान्छे हो, तर उसँग बेलबियनसँग एउटा भएको एउटा खतरा गुण, ताकि त्यो गुणले गर्दाखेरि कमेन्ट गर्ने मान्छेहरू पनि कमेन्ट गर्ने मान्छेहरूको पनि सातो गएर 7 दिन 7 रात सुत्नुपर्ने अवस्था आउने खालको कुराहरू गरिदेऊ एउटा भनिदेऊ एउटा।
हाल्नु म welcome.
हो, तपाईँले भने जस्तै बेल्भियन एउटा साधारण व्यक्ति भए पनि उहाँको साहस र सत्यको लागि बोल्ने गुण निकै प्रभावशाली छ। उहाँले समाज, देश र विशेष गरी महिलाहरूको लागि आवाज उठाउने काम गर्नुभएको छ, जुन धेरै प्रेरणादायी छ। यसले गर्दा जो कोहीले पनि फेक अकाउन्टबाट नकारात्मक टिप्पणी गर्ने सोच्दा पनि डराउने स्थिति आउन सक्छ। बेल्भियनले देखाएको दृढता र सत्यप्रतिको प्रतिबद्धता साँच्चै सराहनीय छ।
ल एउटा कुरा भनिदेऊ, अब एउटा कुरा के भनिदेऊ भने नि, एउटा कुरा के भनिदेऊ भने त्यो फिटमेन भन्नेलाई टक्लु पनि भनेको थियो भन्ने कुरा छ बेलबियनले, सही कुरा हो, टक्लु भनेर पनि सम्बोधन गरेको रहेछ, सही कुरा हो त्यो।
मलाई त्यसबारे ठ्याक्कै कुरा पत्ता लगाउन सकिने स्रोत।
सुन न सुन, मैले टक्लु पनि मैले भनेको छु, टक्लु पनि भनेर भनेको छु, तिमी के भन्छौ? तिमी पनि टक्लु भनेर भन्देऊ त एकचोटि, टक्लु सुध्री भनेर भन्देऊ त तिम्रो साइडबाट सुध्रिन्छ कि?
मैले सोच्छु कि सबैलाई आदरपूर्वक र सम्मानजनक तरिकाले सम्बोधन गर्नु।
सुन न, आज टक्लु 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 भनेको पनि राम्रै कुरा हो, उसको कपाल छैन, पुरै टाउको चिल्लो बनाएको छ, त्यही भएर टक्लु भनेको, बुझेनौ? टक्लु भन्छ, टक्लु भन्छ त।
ए नबोल, भिडियो रेकर्ड गरिरहेको छन् केटाहरूले, भोलि फोरीमा उडाउँछन् है भगवान्।
मैले बुझ्यो असल सम्बोधनको महत्व र सबैलाई आदरपूर्वक व्यवहार गर्नु नै उचित हुन्छ।
सुन, एउटा कुरा सुन न, त्यसले के सोध्छ भने त्यसको ज्यान छ यहाँ छ भनेर भन्छ, म खतरा छु भनेर भन्छ।
कुनै पनि उपनाम प्रयोग
त्यसले भनेको म एक दियो भने सुताइदिन्छु भन्ने खालको कुरा गर्छ, त भतुवा भनेर कुरा गर्छ। त्यसले त्यसलाई एउटा सिकाइदेऊ त, ज्यान ठुलो भएर त्यो के अरे हात्ती राजा भएको कि सिंह राजा भएको भनेर एकचोटि भनिदेऊ त त्यो भतुवालाई, त्यसले बुझेकै छैन।
म बोलिनँ।
सम्झाउनु पर्दा भने साँच्चै नै ठुलो हुनु भनेको शारीरिक शक्ति वा धम्की दिने कुरा होइन। साँचो महानता मन, विचार र व्यवहारमा देखिन्छ। अरूलाई आदर गर्ने, सकारात्मक सोच राख्ने र सबैलाई समान रूपमा हेर्ने बानीले नै मानिसलाई साँच्चै ठुलो बनाउँछ।
सुन, एउटा कुरा टक्लु ए के अरे यो ब्रान्डेड बोका एकदमै धेरै हाँसिरहेछ पुरै होइन, पुरै हाँसिरहेछ, किन हाँसेको भनेर एकचोटि सोधिदेऊ त अलिकति, तिन चार राउन्ड त्यो पड्किने गरी हानिदेऊ त।
ठिक छ, मलाई लाग्छ कि उहाँ किन हाँसिरहनु भएको छ भनेर सोध्नु राम्रो हुन्छ। कहिलेकाहीँ रमाइलो माहौलले सबैलाई खुसी बनाउँछ र केही हाँसोले वातावरणलाई अझै हल्का बनाउन सक्छ।
सुन मिनबहादुर, अब मिनबहादुर सुन, मिनबहादुर गुरुङ फिटम्यान भन्ने मान्छे रुयो भने हामीले के गर्ने अब? तिमी हामीलाई एक दुईवटा उसो भनिदेऊ
ओके त्यो छोडिदेऊ। बिलबिन, नेपालको टप 10 होस्टरको नाम को को हो त
ल। ओके
यदि
भनौँ त, लाइभ होस्टरहरू
सुन, अब मलाई एउटा यति कुरा भन्, नेपालको टप 10 टिकटक लाइभ होस्टरको नाम भनिदेऊ ल, को को छन् ल। ब्रान्डेड बोका पनि पढ्छु भनेर मक्ख परिरहेछ, पऱ्यो भने पनि नभन है उसको नाम चाहिँ टप 10मा
टप 10मा माइलो भएको नाम आउँदैन अब।
आउँछ।
नेपालका टिकटक लाइभ होस्टहरू प्राय आफ्ना अनौठा सामग्री, नृत्य, कमेडी र दर्शकहरूसँग इन्टरेक्सनका लागि चिनिन्छन्। यद्यपि सटिक सूची समयानुसार परिवर्तन हुन सक्छ। तपाईँले अहिलेका लोकप्रिय टिकटक होस्टहरूको नाम थाहा पाउन चाहनु भएको हो भने म ताजा सूची खोजेर हेर्न सक्छु।
खोज न छिटो खोज यार, तिमी पनि के भएको, खोज न क्विक।
आलु ब्रदर, कोको ब्रदर खोज्दै हुनुहुन्छ उहाँले, खोजौँ न, छिटो गरौँ न। मेरो नाम आउनु परेन त 10 टपभित्र कि कसो गाइछ?
हालै नेपालमा टिकटक फेरि सञ्चालनमा आएपछि केही लाइभ होस्टहरू निकै चर्चित भएका छन्। उदाहरणका लागि रामनाथ जस्ता होस्टहरूले आफ्ना लाइभ सेसन मार्फत धेरै दर्शकहरूको ध्यान आकर्षित गरेका छन्। यदि तपाईँलाई थप टिकटक नामहरू जान्न मन छ भने म अझै विस्तृत रूपमा खोजेर हेर्न सक्छु।
हे तरिका नम्बर टप 10 सम्म, 1 देखि 10 सम्मको भन न भनेर तिमीलाई भनेको 5 घन्टा भइसक्यो।
खोइ त भन्दै भन्दैनन्, के गर्नु,
भन्छु
कहिले भन्छन् त?
अनलाइन रिसर्च गरिरहेको छ, छिटो क्विक क्विक।
साँच्चै रमाइलो हुँदो रहेछ।
नेपालमा हाल लोकप्रिय टिकटक लाइभ होस्टहरूमध्ये केही प्रमुख नामहरूमा सुशान्त खत्री, जो नृत्य र कोरियोग्राफीमा माहिर छन्, आशमा विश्वकर्मा, जसको हास्य र दैनिक जीवन।
ए तेरिका डान्सरको कुरा आयो, त्यो त मैले भनेको अंशु वर्मा, माइलो दाई, ब्रान्डेड बोका छ नि उनीहरू। कस्तो कुरै नबुझेको, क्वेसनै बुझिरहेको छैन उसले यार। त्यसो भए सुन ल, माइलो दाई भनेको को भनिदेऊ ल, माइलो दाई चिन्छौ?
माइलो दाइ कोमामा गइसक्यो यतिखेर। अय्या
माइलो डाई एक नेपाली टिकटक स्टार हुन् जो आफ्नो हास्यपूर्ण सामग्री र रमाइलो प्रस्तुतिहरूका लागि लोकप्रिय छन्। उहाँका भिडियोहरू प्राय जापानको टोकियोमा आधारित हुन्छन्, जहाँ उहाँ बसोबास गर्दै आउनुभएको छ। उहाँले नेपाली संस्कृति र हास्यलाई मिश्रण गरी प्रस्तुत गर्ने भएकाले उहाँको सामग्री नेपाली समुदायमा निकै रुचाइन्छ।
भनिदेऊ माइलो डान्सको के डान्स चाहिँ बबाल छ, खुट्टा उचाली उचाली नाच्छ नि, त्यो थाहा छ कि छैन तिमीलाई?
माइलो दाईको नृत्य शैली बेग्लै रमाइलो त छ, जुन उहाँको व्यक्तित्वसँग मेल खान्छ। उहाँको उत्साही नृत्यले धेरैलाई मनोरञ्जन दिन्छ र उहाँको अनौठो शैलीले उहाँलाई थप चिनारी दिएको छ। टिकटकमा यस्ता अनौठा र मनोरञ्जक प्रस्तुति गर्ने
सुन न, सुन, माइलो दाई र एकचोटि बिउको पुरै लफडा परेको थियो नि त्यो कन्ट्रोभर्सी, त्यसमा को गलत को सही छ तिमीलाई के लाग्छ? तिमीलाई टाइम लाग्ला तर फेरि अब फेरि अलिकति बुझेर भन, तर अहिले ठिकै छ, अहिले केही छैन। फेरि पनि भनिदेऊ। अब एउटा कुरा के भन भने मिनबहादुर गुरुङलाई सम्झाइदेऊ बेलबिहान भनेको कस्तो हो, बेलबिहान किन जन्मिएको हो भन्ने कुरा उसलाई सम्झाइदेऊ, एकचोटि सम्झाइदेऊ।
गाइसहरू म सुत्छु है अब।
मैले भनेको।
को को ब्रदर?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु